घरको डिजाइन गर्दा ध्यान दिनै पर्ने यी 5 कुराहरू। तपाईले घर बनाउँदा प्लानिङदेखि जग खनेर अब फिनिसिङ भइसकेपछि ह्यान्डओभरको सबै कामलाई समेटेर A to Z एउटा नयाँ सिरिज नै ल्याएको छौँ। त्यसमध्ये तपाईले अब आज चाहिँ घर बनाउनुभन्दा अगाडि पनि डिजाइन गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईले अब आफ्नो घरको डिजाइन गर्नुभन्दा पहिला बुझ्नुपर्ने भनेको तपाईको नगरपालिका अनुसार चाहिँ त्यहाँ कति ग्राउन्ड कभरेज छ। नर्मल्ली अहिले धेरैजसो नगरपालिकामा 70% ग्राउन्ड कभरेज कायम गरिएको छ। यो भन्नुको अब 3 आना छ भने चाहिँ त्यहाँ 1026 स्क्वायर फिट हुन्छ, त्यसको 70% तपाईले बढीमा 718 स्क्वायर फिट कभर गर्ने गरी घर निर्माण गर्न पाउनुहुन्छ। त्यसै गरी अब घरको डिजाइन गर्दा चाहिँ तपाईले अब आफ्नो जग्गा कस्तो छ, फिल्ड भिजिट गइसकेपछि त्यहाँ अब वरिपरिको घर कस्तो छ, छिमेकीले च्यापेर बनाएको छ वा छैन, त्यहाँ चाहिँ नेचुरल हावा कस्तो आउँछ, घामको न्यानो अथवा प्रकाशले चाहिँ तपाईले कतापट्टि बनाउँदा चाहिँ उपयुक्त हुन्छ, त्यो हेरेर पनि तपाईले डिजाइन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यदि तपाईलाई वास्तुशास्त्रमा विश्वास लाग्छ भने चाहिँ तपाईले अब वास्तुशास्त्र अनुसार नै मेन गेट त्यसको कता राख्ने, त्यस्तै अब तपाईले घरको डिजाइन गर्दा पनि कुन रुम कता राख्ने, त्यस्तै टोयलेट बाथरुमहरूलाई कता राख्ने, यसको बारेमा पनि राम्रोसँग जानकारी लिएर मात्र गर्नुपर्छ। त्यसै गरी अब तपाईले घरको डिजाइन चाहिँ सकेसम्म फङ्सनल त्यस्तै प्र्याक्टिकल चाहिँ बनाउनु पर्छ। अब घरको डिजाइन गर्दा चाहिँ धेरै नेगेटिभ एरिया अथवा सर्कुलेसन एरियाहरू चाहिँ राख्नु हुँदैन। सकेसम्म यस्तो जुन प्रयोगमा नआउने स्पेसहरू हुन्छ त्यो चाहिँ सकेसम्म कम राख्नुपर्छ। त्यसै गरी अब तपाईले 2D को जुन ड्राफ्ट गर्दै हुनुहुन्छ भने त्यो बेला तपाईले नगरपालिकाको मापदण्डहरू सेटब्याक, त्यस्तै अब घरको उचाइ पनि म्याक्सिमम कति राख्ने, त्यसै गरी अब त्यहाँ बाटो छ भने त्यसको राइट अफ वे को लागि कति स्पेस छोड्ने, त्यसै गरी अब नगरपालिकाको GLD चेकदेखि फारसम्मका यी विभिन्न नियम पनि तपाईले चाहिँ त्यहाँ पालना गर्नुपर्छ। नगरपालिकामा नक्सा पास गर्न तपाईले यो जुन 2D drawing अथवा ड्राफ्ट बनाउनु भएको हुन्छ त्यो चाहिँ तपाईले पेश गर्नुपर्ने हुन्छ। त्यो नक्सा पास हुनको लागि नगरपालिकाका सम्पूर्ण नियमहरू चाहिँ पालना गरेर त्यो घरको चाहिँ 2D draft गरेको हुनुपर्छ। त्यसै गरी यदि तपाईको जग्गा पर्ने जुन नगरपालिका छ अथवा कुनै ठाउँमा चाहिँ त्यहाँ अब बस्ती विकासको विभिन्न मापदण्डहरू छन् भने चाहिँ त्यसलाई पनि पालना गर्नुपर्ने हुन्छ। जस्तै कि अब काठमाडौँको अधिकांश ठाउँहरूमा चाहिँ फार 4 सम्म पनि रहेको छ, तर कतिपय ठाउँमा काठमाडौँ विकास प्राधिकरणले चाहिँ स्मार्ट सिटीको लागि फारको भ्यालु नै 2 कायम गरेको छ। त्यसै गरी अब कतै बस्ती विकासको मापदण्डले जुन हाइट बढे अनुसार सेटब्याक पनि बढाउनु पर्ने यस्तो नियम पनि पालना गरेको हुन्छ। त्यसै गरी अब तपाईले कस्तो खालको घर बनाउँदै हुनुहुन्छ, कमर्सियल अथवा रेसिडेन्सियल, त्यसको लागि पनि फरक फरक मापदण्डहरू हुन्छन्। यसको बारेमा पनि राम्रोसँग बुझेर मात्र त्यहाँ 2D draft चाहिँ गर्नुपर्छ। त्यसै गरी अब तपाईले 3D design गर्दा पनि राम्रोसँग धेरै स्याम्पलहरू हेर्ने अथवा जसलाई तपाईले डिजाइन गर्न दिँदै हुनुहुन्छ उसँग पनि धेरै डिजाइन मागेर त्यहाँबाट आफूलाई कुन मन पर्छ आफ्नो जग्गामा त्यस्तै जुन प्लान छ त्यसमा सुहाउँदो खालको चाहिँ तपाईले आफैले छान्न सक्नुहुन्छ। त्यसै गरी अब डिजाइनकै कुरामा इन्टेरियर डिजाइन गर्दाखेरि चाहिँ तपाईले सकेसम्म सुरुमा नभई जुन त्यो प्लास्टरको काम भइराखेको हुन्छ त्यति बेला गर्नुभयो भने उपयुक्त हुन्छ। अब तपाईलाई सुरुमै अब 10 बाई 12 फिटको रुम भनेको कति भनेर भिजुअलाइज नहुन सक्छ, तर अब त्यहाँ चाहिँ तपाईको घर बनिसकेपछि यति रहेछ, अब यसमा चाहिँ मलाई थप स्पेस चाहिन्छ भन्यो भने अब तपाईले वाल चाहिँ केही पर सार्ने अथवा यो धेरै भयो भनेर कम गर्ने अथवा फर्निचरहरू विभिन्न इन्टेरियर डिजाइन गर्नको लागि चाहिँ तपाईले अब आफैले पहिला कोठाको साइजहरू देख्नुभयो भने पछि त्यसमा डिजाइन गर्न सजिलो हुन्छ। अथवा तपाईले त्यहाँ फिल्डमा इन्टेरियर डिजाइनरलाई नै लगेर चाहिँ त्यहाँ कस्तो खालको डिजाइन गर्ने भन्ने कुरा त्यो निर्माणकै क्रममा चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अब अन्त्यमा आउँछ खर्चको कुरा। डिजाइन गर्दा कति खर्च गर्ने? नर्मल्ली अब नेपालमा चाहिँ डिजाइन गर्दा 10-15 हजारदेखि 50-60 हजारसम्म अथवा त्योभन्दा पनि बढी खर्च गर्ने पाइन्छ। तपाईले अब 1 करोड खर्च गरेर घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईले अब करिब 1 लाख जति चाहिँ डिजाइनमा खर्चिनु भयो भने पछि अब तपाईले घर निर्माण गर्दा पनि सहज हुन्छ। त्यसै गरी अब तपाईलाई पछि काम गर्नलाई पनि त्यहाँ घरमा सजिलो हुन्छ। र यो थियो हाम्रो घर निर्माण सम्बन्धी सिरिजको पार्ट 3। अब यसपछिको पार्ट 4 मा चाहिँ तपाईले स्ट्रक्चर डिजाइन किन बनाउनु पर्छ, साथै अब स्ट्रक्चर डिजाइन गर्दा के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईलाई यस सम्बन्धी केही क्वेसनहरू छन् भने त्यो पनि राख्न सक्नुहुन्छ अथवा तपाईले कमेन्टमा स्ट्रक्चर लेख्न सक्नुहुन्छ।